फटाफट च्यानललाई सब्सक्राइब गरी यो भिडियोलाई कमेन्ट गर्नु र अर्को प्लेन पनि म देखाउने छु। ल, यो चाहिँ अलिक ठुलो जस्तो छ। प्लेनहरू चाहिँ हरेक देशबाट यहाँ आउँछ। हेलो साथीहरू, तपाईँलाई स्वागत छ आज मेरो न्यू ब्लगमा। र म चाहिँ आएको छु आज यहाँनिर छतमा। छतबाट तपाईँहरूलाई दिल्ली सहर देखाउँदैछु। दिल्ली सहर चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। अहिले यो हरियाली छ यहाँ चाहिँ। यो यहाँतिर घर चाहिँ यस्तो हुन्छ, सेम नेपाल जस्तै हो, केही डिफ्रेन्स छैन। नेपाल र इन्डियामा कोही फरक छैन, एउटै हो। घरहरू यस्तो ट्याङ्की स्याङ्की राख्नेको तरिका देख्न सक्नुहुन्छ तपाईँहरूले। यो सेम ल, सेम त्यस्तै छ। भिडियो कस्तो लाग्छ तपाईँहरूलाई हेरिदिनु होला। भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट गर्न नबिर्सिनु होला र मेरो च्यानललाई साथमा सब्सक्राइब पनि गरिदिनु होला। यहाँ चाहिँ अब एउटा प्लेन आउँछ, खै प्लेनै आएन। प्लेन आइरहेछ, तपाईँहरूलाई म देखाउँछु है त। ऊ टाढा देख्नु भएको छ होला, जुम गरेर ल्याइरहेको छु किनकि यहाँ चाहिँ एयरपोर्ट नजिकै छ, त्यही भएको कारणले प्लेन हर 5-5 मिनटमा देखिन्छ, आउँदैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। सानो रहेछ, यो सानो छ, कति ठुल्ठुला पनि आउँछ यहाँनिर। हर 5-5 मिनटमा आइबस्छ प्लेन चाहिँ यहाँनिर। देख्न सक्नुहुन्छ। फेरि अर्को पनि प्लेन आइसक्यो, तपाईँले देख्नुभयो भएन, मैले चाहिँ देखिसकेँ। ल हेर्नु त, ऊ यो ल हर 5-5 मिनटमा हरेक प्लेन ल्यान्डिङ गर्छ। आइसक्यो। यो चाहिँ अलिक ठुलो छ कि कस्तो छ, अघिको भन्दा अलिक ठुलो जस्तो लाग्यो है त। यो चाहिँ हेरौँ है त, अघिभन्दा ठुलो हो। पहिलो जात्रै रहेछ इन्डिगो। पक्कै पनि भिडियोमा बनिरहनु होला। म अर्को प्लेन पनि देखाउने प्रयास गर्दैछु आएसम्म होइन। जब तक यता दिल्ली सहर हेर्दै गरौँ, अर्को प्लेन पनि आउँछ। यस्तो छ यहाँ, खासै बदलाव चाहिँ छैन, नेपाल जस्तै हो। हुन चाहिँ गाउँघर चाहिँ अब रोड सोड त हाम्रो नेपालभन्दा अलि विकास भएको ठाउँै हो यो, तर घरहरू चाहिँ उस्तै हो क्या। ल फाइनली अर्को प्लेन पनि आइसकेको छ, तपाईँले देख्नुभयो कि भएन है। ल यो चाहिँ सानो हो कि ठुलै हो, हेरौँ है त, अहिले आएपछि देखिहाल्छ नि।
सानो या ठुलो?